के रे यो दाउरा काट्न आएको उकालो बाटो, ओहो नि कति गाह्रो हो। छ्या, ए भगवान के हो नि यस्तो, ओहो छ्या, जङ्गलै जङ्गल छ। अब यतातिर पहिला त गाई गोरुले घाँस खान्थ्यो, सजिलो थियो, अहिले त झाडी रहेछ, डर लाउने खालको रहेछ। तर म फेरि महाबहादुर हो नि त, कहाँ म डराउँछु फेरि। अनि त भगवान, यता त कति ठुल्ठुलो डाँडा छ नि गाइस, एकदमै गाह्रो छ है, ठुल्ठुलो डाँडा छ। ए पहिला त हामी यति गोठालो हुन्थ्यौँ लास्टै। यतातिर पर्छ यो के, यो सबै चापाकोट नगरपालिका हो त, यिनीहरू चाहिँ सबै चापाकोट नगरपालिका, यता चाहिँ हरिनाथ गाउँपालिका है। यता चाहिँ अनि यो डाँडा छ नि, यो सबै डाँडाहरू, यो सबै डाँडा, यो सबै चाहिँ चापाकोट नगरपालिका पर्छ है। ट्याक्कै यतातिर चाहिँ अनि हरिनाथ गाउँपालिका उयो बिचको बाटो त छ। पहिला हामी यतातिर कति उस खोज्थ्यौँ, कति उस हुन्थ्यो, गोठालो हिँड्थ्यो। अहिले अन्त यो डाँडातिर कति, यो डाँडा त यो तल तल कति धेरै के भन्छ पानी छ, त्यहाँ पानी खुलाएर गाईहरू चाहिँ चढाउँदै चढाउँदै ओ यो डाँडातिर लिएर आउँथ्यौँ। यो डाँडातिर त्यो माथिको डाँडा यतातिर पनि स्याङ्जा त स्याङ्जा तर गाउँपालिका। अनि यो सबै यो डाँडातिर कति यो डाँडामाथि पनि उस छ, त्यहाँ माथि पनि बवालको ठाउँ छ। अनि यतातिर चाहिँ राम्रो छ। अन्त त्यहाँ हिमाल, अहिले म लड्छु होला यार, म लड्छु होला लाग्छ यहाँ ढुङ्गामा बसेर अनि ब्लग बनाउन लड्छु होला लाग्छ। अनि यो चाहिँ नि यो के, यो माछापुच्छ्रे हिमाल, यो चाहिँ माछापुच्छ्रे हिमाल हो। अनि यो चाहिँ धौलागिरी है, यो धौलागिरी हिमाल ट्याक्कै यो हिमालको फेदैमा चाहिँ ठ्याक्कै के भन्छ पोखराको आडै पर्छ है। अनि ओ यहाँनिर पनि छ, यहाँनिर यतातिर यो सबै हिमालै हिमाल छ। अनि के यो ट्याक्कै यहाँनिर झन् स्माइल गरेको छ क्या यो हिमालले, ट्याक्कै हाँसेको जस्तो हिमाल छ, बवाल छ, राम्रो छ, एकदमै बवाल लाग्यो। यता त्यहाँतिर झन् छर्लङ्गै देखेछ, त्यो हिमाल झन् छर्लङ्गै देखेछ है। अनि यतातिर चाहिँ अलिकति तुसारो तुसारो कुहिरो लागेको हुनाले चाहिँ अलिक मजाले क्लियर देखेको छैन। यो सबै यो फेरि भीमा नगरपालिका हो यिनीहरू सबै है, सबै भीमा नगरपालिका हो। अनि तनहुँ पर्छ यो ठाउँ छ नि। अनि यतातिर स्याङ्जा, अनि यता सबै यो सबै तनहुँ हो है। कति छ बवाल, राम्रो एकदम बवाल छ हो। गाउँमा पनि मजाको छ। यतातिर कति हामी गोठालो हिँड्थ्यौँ, अहिले त गाई गोरु छैन, गाउँमा बस्ने कोही पनि छैन। अनि आमा बाबाहरू हुनुहुन्छ, बुढो बुढो उसहरू बच्चाहरू छन्, अनि त्यसले गर्दाखेरि हिँड्दैन। यो हिमाल छ नि, यो हिमाल सबै यो ओरी यो सबै छ क्या, ट्याक्कै सगरमाथा यहाँनिर पर्छ। यो डाँडा उता पाखा डाँडा जानुपर्छ, त्यहाँ टक्कै देखिन्छ सगरमाथा यो ठाउँमा पर्छ। यो माछापुच्छ्रे हो है, यो चुचुरो क्या, यो चुचुरो चाहिँ माछापुच्छ्रे हिमालको चुचुरो हो। अनि यो चाहिँ धौलागिरी है, यो चाहिँ यो अन्नपूर्णहरू पर्छ है। यिनीहरू सबै यो हिमालहरू यहाँ पनि छ हिमालहरू है। एकदम बबाल छ ठाउँहरू त, हजुरहरू पनि आउन सक्नुहुन्छ है भिजिटिङको लागि, राम्रो छ यो ठाउँ। अनि अलिकति गाउँमा मान्छे नबसेको हुनाले चाहिँ अलिकति यतातिर झाडी छ, घाँस काट्नु पर्ने छ है एकदमै। अनि लाग्नु यो चापाकोट नगरपालिका है, यो सबै चापाकोट नगरपालिका हो। यो माथि गटे भन्छ। अनि यो यता छ है, यो चाहिँ नि यो हरिनाथ गाउँपालिका, यो खोल्सादेखि यतातिर चाहिँ हरिनाथ गाउँपालिका, यो यतातिर फेरि तनहुँ पर्छ होइन त। पहिला यतातिर हामी कति गोठालो खेल्थ्यौँ, गोठालो आउँथ्यौँ, गोठालो आउँदा यतातिर होइन त यो सब कति भिरालो छ। तर यहाँ यतातिर हामी पहिला चाहिँ लुकोमारी खेल्थ्यौँ क्या, बच्चा उसमा चाहिँ गोठालो हो, त्यहाँ गाई लगाएर अनि यतातिर चाहिँ हामी लुकोमारी खेल्थ्यौँ, टन्नै हुन्थ्यो मान्छेहरू, अनि लुकोमारी खेल्थ्यौँ। कति छ त्यो खोल्साबाट पानी खुलाएर यतातिर गाई लिएर आउँथ्यौँ। अनि यतातिर कति लुकोमारी गर्थ्यौँ। यहाँ त पहाड कति छ, पहाड त भन्नै पर्दैन यति। अहिले झन् डर लाग्छ। पहिला हामी यतातिर कति दौडिन्थ्यौँ, कति खेल्थ्यौँ, तर अहिले चाहिँ हेर्नु भने यति डर लाग्दो छ क्या है। अनि यहाँ त यो हिमालहरू, यो माछापुच्छ्रे हिमाल है, अनि यो धौलागिरी, अनि यो चाहिँ यहाँनिर यो चाहिँ अन्नपूर्ण पर्छ। यहाँ चाहिँ स्माइल गरेको छ, यो हिमालले चाहिँ स्माइल गरेको जस्तो छ।
अनि यो यतातिर फेरि ठ्याक्कै सगरमाथा यहाँनिर पर्छ। यो डाँडा उताको डाँडा अनि त्यहाँ उताको डाँडा त हेर्नुपर्छ ठ्याक्कै। ओ त्यो छ नि, ओ त्यो डाँडाबाट झन् उता बाखा हेर्नुपर्छ, त्यहाँनिर ट्याक्कै देखिन्छ सगरमाथा। त्यो हिमालहरू छ। अनि अब म फेरि के भन्छ दाउरा काट्न आएको, म यतातिर भ्लग बनाउँदै हिँड्छु। अनि अहिले फेरि गाली गर्छ दाउरा काट्न नआएर है। अनि उनीहरू चाहिँ दाउरा काट्ने, मैले चाहिँ भ्लग बनाउने। म त यसरी भ्लग बनाएर हिँड्नु त भएन होइन र। हिमालहरू हेर्नु त कति बवालको छ हिमालहरू है। यो त यो जङ्गल कति छ यो भिडहरू, यस्तो भिडहरू छ। ट्याक्कै घर चाहिँ ओ यो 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 के भन्छ यो जङ्गलभन्दा तल पर्छ। खासै ठुलो जङ्गल छैन, यो सबै हाम्रो हो। यो हाम्रो जङ्गल, हाम्रो आमाले चाहिँ नि यो सबै तिरहरू तिर्छ क्या, कर तिर्छ नेपाल सरकारलाई। सबै जङ्गल हाम्रो है। ल अहिले पछि फेरि म उस गर्छु। ए हो जाने भए त्यही तल छ घर, जाउँ साहिली मेली घर छैन नि। जङ्गल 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 झाडीहरू, ओहो ओहो बस्नु छ, ओहो ठिक छ मामा, के छ? ओहो लु घेरिसकेछ अन्त। ओहो यो दाउरालाई दाउरा गर्नु पऱ्यो, दाउरामा त हामीले त बालेर खानु त पऱ्यो। अब सहरमा जस्तो कहाँ के भन्छ चुलो छ त नि, त्यो ग्यास चुलो। यता गाउँतिर त दाउरा घाँस गर्नै पऱ्यो, दाउरा काट्नै पऱ्यो छ। यो ढलाएको छ। अब चाहिँ यसलाई काटेर चट्ट बनाएर पिस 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 बनाएर बोकेर जाने।
च्याप्प काटेर मासु खाने।
काट्दैछ होइन।
के गरेको भाइ?
त्यसलाई तल झारेको के लगाएको र तान्ने। ओहो यहाँनिर त डक्सु लागेछ यार।
डक्सु भन्ने के हो?
डक्सु भनेको खै, डक्सु भनेको डक्सु नै हो। ओहो तान्न जान्नुपर्ने छ क्या। आठा भाँचियो त त्यो त। यति मिठो हुन्छ यो खाना है। खोज्दैछ हामी म त। अब अघि न दाउरा खायो, उता त दाउरा काट्दैछ। अनि मलाई चाहिँ तल हाँसी लिन पठाएको थियो। अनि हेर्दै आएको त यहाँ कति कति धेरै रहेछ नि, बाफ्रे बाफ्रे गरे नि त कटुस। ओहो खाना कति मिठो हुन्छ भुटेर खान। ओहो हो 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 हेर्नु त, बाफ्रे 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 बाफ्रे। खै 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 हेर्नु त। फेरि यो कति यो आठा आठा यो काँडाहरू यो फेरि आठा हातमा गड्छ कि भन्नुपर्ने फेरि झर्छ क्या है। हेर्नु त पहिला कति धेरै हेर्नु त, अझै यहाँ रहेछ। यी कति मिठो हुन्छ खान हेर्नु त। कति छ पहिला गाउँघरमा मान्छेहरू हुन्थ्यो हो, यस्तो छ क्या। यहाँ मैले गोजीमा हालेको छु, गोजीमा, यहाँ गोजीमा छ टन्नै। फेरि हाँसी लिन जानु पनि पर्छ, अरू फेरि गाली गर्छ, ए भान्जा कहाँनिर कहाँ कहाँ के गर्दै बसेको छ यतिखेर छ भने हाँसी लिएर नआएको भनेर फेरि गाली गर्छ। त्यही भएर गइहाल्नुपर्छ है। त गयो फेरि हेरेको, फेरि कटुस देख्दाखेरि छोड्न मन लागेको छैन। अनि हो बवाल बवाल छ त होइन त। यतातिर अझै रहेछ होइन त। ओहो छ्या के गर्नु होला, हाँसी लिन पठाएको मलाई। हेर्नु न यस्तो यस्तो भित्र हुन्छ क्या, यो ट्याक्कै यो के भन्छ यो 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 काँडाको, यो काँडाको भित्र यस्तै हुन्छ, मजाले निकाल्नुपर्छ, यसरी फटिन्छ। अनि यसलाई चाहिँ निकाल्ने हो। यिनीहरू चाहिँ माथि आँदै झर्दाखेरि खसेको रहेछ क्या, खसेको रहेछ। अनि हावाहुरीले झारेको रहेछ होइन त। कति मिठो हुन्छ खाना। यहाँनिर यति भइसक्यो एक पोका है। कम्ता कति धेरै कुनै कुनै त खाइसकेको रहेछ यार। फेरि यहाँ हेर्नु उ गर्दा गर्दा ऊ झुसिली किराले उस गर्दै यत्रो फोका निकालिदियो भने त गाह्रो छ फेरि। अन्त ओहो यता यता फोका निकाल्दैछ हेत्तेरिका, खानै पऱ्यो है। उहाँ तल छ घर, त्यो घरमा मामा घर हो, मामा घरमा गएर फेरि हाँस लिएर आउनु पर्छ क्या त्यहाँ। ए कटुस यो भित्र हुन्छ, यो सेतो भात खाने मिठो हुन्छ। यो घर यो पुसै घर हो, यो चाहिँ यो पुसै घर हो, उहाँ पनि पुसैकै घर हो। यो चाहिँ अघि मामा हुनुहुन्थ्यो नि, त्यो मामा घर। अनि ओ यो तल फेरि हाम्रो घर टक्कै हो, यहाँनिर चाहिँ हाम्रो घर छ, त्योभन्दा मुनितिर पनि छन् घर। यो सबै फेरि रोडहरू हो, यहाँबाट भिमाल जाने रोड, भिमालबाट के भन्छ पोखरा जाने रोड है। हिमाल यति मजाको हिमाल देखेछ, अनि यस्तो भिरहरू हरियाली एकदम राम्रो लाग्यो। आज दाउरा काट्न तल त नराम्रो नराम्रो कपडा लगाएको है फेरि, ओहो कस्तो थोत्रो कपडा रहेछ, भिखारी रहेछ नभन्नु है फेरि। एकदम मिठो। हेत्तेरिका हात चाहिँ हात हेर, घाम उस काट्दा काट्दा हातको फोरा निस्किन लागिसक्यो छ नि। यतातिर यता चिर्ने भएको यता पाखाको त्यो छ नि, त्यो सब मैले काटेर भ्याएको हेर हो। हो हात त्यस्तो भइसक्यो। अब घर जाने बेला भइसक्यो, लगभग 4 बज्न लागिसक्यो, 3 बजेर 3 बज्न लागिसक्यो। अब घर जाने हो है। अब यसरी काट्ने हो, काटिरहेको छु। जङ्गलमा छ, ए भुसुनाले टोकेर कस्तो बनाइसकेछ, ए फुकै फुका बनाइदिएछ। फेरि कटुस काट्नु जानु पऱ्यो, अनि एकछिनपछि घर जानु पर्ला। हाम्रो त गाउँघरमा कटुस पाइन्छ, खानलाई कति मिठो भएर खाइन्छ। हेर गाउँघरमा यस्तै छ खोजिन्छ, मिठो नि भइन्छ खानलाई पाइन्छ। हाम्रो त गाउँघरमा कटुस पाइन्छ, खानलाई मिठोरी मिठो पाइन्छ। फाइनली अब घर निस्किन लाग्यो, बोक्दै बोकेर अब दाउरा बोकेर आएको। हेत्तेरिका लास्टै गह्रौँ छ हेर्नु है। हो छ्या पसिना चुहियो भने। ओ माथिबाट आएको अनि उहाँ तल छ घर, अनि यो बाटै बाटो जानु परेछ। अनि उहाँ तल छ घर है। या छ्या पसिना चुहियो भने। ऊ त्यहाँ तल छ हाम्रो घर, अनि त्यहाँनिर जाने क्या लिएर।